नमस्कार सबैलाई, युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट म आज एउटा विशेष कार्यक्रमको लागि चितवन जाने क्रममा अब यो ठाउँमा भाइ महावीरको घरमा यो बस्तीमा प्रवेश गरेँ। यो मेरो नितान्तै अनौपचारिक एउटा बसाइ हो। त्यसकारण पहिलो कुरा म यहाँ भएका शहीदहरू, बेपत्ता, घाइते र यहाँ जनयुद्धमा, जनआन्दोलनमा र यहाँकै आन्दोलनमा, दलित आन्दोलन, जनजातिका आन्दोलनमा, सबै आन्दोलनमा सहभागी यहाँको सबैप्रति शहीद, बेपत्ता, घाइते, अपाङ्गप्रति श्रद्धा व्यक्त गर्दै म तपाईँहरूको लगानीप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। मलाई एउटा अवसर दिनुभयो। बाटोमा प्रवेश गर्दा गर्दै म यस्तो एउटा घरमा प्रवेश गरेँ, यस्तो एउटा गाउँमा प्रवेश गरेँ जुन गाउँ राजनीतिक ढङ्गले ठुलो लगानी गरे पनि सत्ताको महत्त्वपूर्ण अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामा प्रतिनिधित्व हुन पाएको छैन। सधैँ सधैँभरि हामीले प्रतिनिधि चयन गऱ्यौँ, भोट दियौँ र पठायौँ पनि, तर यही ठाउँबाट त्यो प्रतिनिधित्व पाउन नसक्दा एउटा गहिरो आफूलाई आभास व्यक्त भएको, सोचहरू व्यक्त भएको छ। यही ठाउँबाट हामीले चितवन जस्तो सामरिक महत्त्वको ठाउँ, ऐतिहासिक वर्ग सङ्घर्षको ठाउँ, इतिहासमा ठुल्ठुला नेताहरू जन्माउने ठाउँ र आज राष्ट्रिय सिंहको महत्त्वपूर्ण ठाउँमा पुगेका थुप्रै नेताहरू पटक पटक इतिहासका यात्रामा चाहिँ सरकारमा पुगे, सत्तामा पुगे, जनताको बिचबाट जनताको मत लिएर जितेर गए। यहाँको दलित, महिला, जनजाति, आदिवासी, यहाँका सबै जात जातिहरूको मतले जितेर गए। तर यहाँ उनले सोचे जस्तो राजनीतिक, प्रशासनिक, सामाजिक, आर्थिक अधिकार प्राप्त गर्न सकेनन्। त्यसकारण ती नसकेको जनताको बिचको एउटा बस्ती, जुन बस्ती अलिकति दूरदराजतिरै, अलिकति विकट र अप्ठ्यारैमै छ, जुन बस्तीमा म आज आएको छु, यहाँको शहीदको रगत छ, यहाँको घाइते अपाङ्गहरू, यहाँको अरू आफन्तहरूको पीडा छुट्टै छ। र यहाँ चाहिँ तपाईँहरूले मतदान दिएर जानुभएका हामी प्रतिनिधि हो, चाहे त्यो एमाले हो, चाहे त्यो काङ्ग्रेस हो, चाहे चाहिँ राप्रपा हो, चाहे चाहिँ माओवादी होस्, विभिन्न पार्टीहरूको बस्तीको एउटा सङ्गम थल्यो, सुन्दर थल्यो, जहाँ एउटा बस्तीको हिसाबले पनि उत्पीडनमा छ।
आज कस्तो त्यही दिन पर्दो रहेछ भाइको ठ्याक्कै आज पर्नु नि त। आज ठ्याक्कै 12 वर्ष।
शासित माने यहाँको शासित वर्गहरू सधैँभरि तल्लो वर्ग भन्नाले राज्यबाट तल्लो वर्गको रूपमा हामी आफ्नै दुःख कष्ट र पीडामा गुन्जिएका वर्गहरू छौँ, जातिहरू छौँ, समुदायहरू छौँ। तर पनि सबै मिलेर जुन प्रकारले यो ठाउँमा एकमत साथ बसेका छौँ र हामी आस्था र विचारले फरक हौला, तर हाम्रो पीडा, हाम्रो समस्या, हाम्रो कठिनाइ यो बस्तीबाट एउटै छ, एउटै पीडा, एउटै कठिनाइ, एउटा सन्देश सुनाउने हिसाबले हामी उपस्थित भएका छौँ।
वर्ष पनि आजतिर वर्ष 12 वर्ष आजको दिन।
त्यसैले म यो पाइला टेकिसकेपछि, यो ठाउँमा आइसकेपछि मैले मेरो आफ्नो एकचोटि मेरो जन्म गाउँलाई सम्झेको छु। म जुन ठाउँमा जन्मेँ, म यस्तै गाउँ, योभन्दा पनि अझ विकट ठाउँमा जन्मेको हुँ र म हुर्केँ। असम्भव रहन्छ यस्तै ठाउँबाट सुन्दर मान्छेहरू, यस्तै ठाउँबाट महान व्यक्तित्वहरू, यस्तै ठाउँबाट राष्ट्रको असाध्यै महत्त्वपूर्ण मान्छेहरू पनि जन्मिँदो रहेछन्। इतिहासले हामीलाई केही समय पछि पारेको छ, हामीले यो ठाउँमा पनि पछि पारेको छ, तर कुनै दिन यस्तो सम्भावना खुल्नेछ, यो ठाउँबाट फेरि म जस्तै एउटा व्यक्तित्वहरूको जन्म हुनेछ। हामी मेहनत गरौँ, एकै ठाउँमा उभियौँ, हाम्रो आग्रह पूर्वाग्रहहरू सबै मेटाइदेऊ, राजनीतिक ढङ्गले त्यस्ता व्यक्तिहरूको खोजी गरौँ, त्यस्ता व्यक्तिहरूको निर्माण गरौँ। इतिहासमा असम्भव भन्ने केही पनि छैन, असाध्यै सम्भव भन्ने छ, तर कठिन छ, यात्रा कठिन छ। त्यो कठिन यात्रामा, कठिन राजनीतिक यात्रामा हामी त्यस्तो असम्भव हुँदैन, प्राप्त गर्न सक्छौँ। जहाँसम्म विकास निर्माणको कुराहरू छ, जनताले आशा गर्ने कुरा छ, त्यो आशा भनेको मलाई लाग्छ म खेलकुद मन्त्री भएको कारणले पनि मैले आफ्नो जीवनमा मलाई मन्त्री होला जस्तो कल्पना मलाई थिएन, तर इतिहासको एउटा कालखण्डले एउटा मूल्याङ्कनको त्यो आधारमा पनि पुग्दो रहेछ। त्यही पनि दलित बस्तीबाट, त्यही पनि उत्पीडनको परेको बस्तीबाट म जुन किसिमले मन्त्री हुन मौका पाएँ, मैले यो ठाउँमा पाइलो टेकेको छु। म अहिले वचन दिँदैन, म मेरो पाइलोसँगै तपाईँहरूको भावना, तपाईँहरूको विचार पनि समेटिनेछन्। मैले केही गरेर तपाईँहरूलाई यो बस्तीमा चाहिँ एउटा सङ्केत छोड्नेछु र मैले केही दिन चाहन्छु, भित्री मनबाट त्यो प्राप्त पनि मैले सोचिराखेको पनि छु, तर तपाईँहरूलाई अहिले नै दिन्छु भन्ने मान्छेहरू योभन्दा केही समय अगाडिहरू राजनीतिक ढङ्गले फरक फरक आस्था विचारहरू समेटे पनि साथीहरूले हामी आश्वासन बाँध्यौँ, तर यो मन्त्री त्यस्तो मन्त्री हो, आश्वासन बाँध्दैन, आश्वासन बाँध्दैन, तपाईँहरूलाई आश्वासन पनि दिँदैन। तपाईँहरूलाई दिने चिज दिएपछि फेरि फर्केर यो ठाउँमा आउने बाचा गर्दै तपाईँहरूको न्यानो मायालाई स्वीकार्दै।
तपाईँहरूसँगको फेरि स्वागतलाई स्वीकार्दै म आफ्नो भनाइ टुङ्गाउन चाहन्छु। यहाँहरूको जनताप्रति, तपाईँहरूप्रति म फेरि आभारसहित धन्यवाद दिन चाहन्छु। धन्यवाद।